कार्यक्रमका आकर्षकको बिन्दु नेपालको चर्चित मोटिभेसनल स्पिकर, जसको बारेमा एउटा शब्द मैले भन्न चाहेँ, जसले नेपालको 77 जिल्ला 2 वर्ष लगाएर भारतका 29वटा प्रान्त घुमिसक्नु भएको छ र नेपाल सरकारबाट प्रत्यक्ष सपोर्ट पनि प्राप्त गर्नुभएको छ अफिसियल रूपमा, र उहाँले विश्वका थुप्रै मुलुक घुमेर पनि अब 730 पेजको होइन त्योभन्दा बढी पेजको पुस्तक प्रकाशनमा ल्याउने चाहिँ अठोट बुन्नु भएको छ। नेपालका कुना कन्दरामा गएर अफिसियल रूपमा चाहिँ उहाँले मोटिभेसन क्लास दिइरहनु भएको छ। आदरणीय व्यक्तित्व नवराज भट्टराई सरलाई पनि खादासहित सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय नरेन्द्र सरले नै उहाँलाई चाहिँ खादासहित सम्मान गरिदिनु होला। दोलखाबाट काठमाडौँ हाम्रै लागि दुईवटा चर्चित कलेजको कार्यक्रम पेन्डिङमा राखेर यहाँ उपस्थिति जनाइदिनु भयो। यहाँप्रति विशेष हामी आभारी रहिरहनेछौँ। त्यसै गरी साना नाति नातिनाको स्याहार धेरै हुन्छ, सन्तानप्रति आमाको प्यार धेरै हुन्छ, विदेशी उनको मुटु घ्यार धेरै हुन्छ। ओके, अर्को सिर्जना यो मेरो है, अर्को सिर्जना सेयर गरेँ। म तुरुन्तै।
पठायो जसले धरतीमा उसैले बचाउँछ, पठायो जसले धरतीमा उसैले बचाउँछ, मार्नै परे त उसले कालसँगै लचाउँछ। बाँचुन्जेल काम गर भन्छ उसले हामीलाई, बाँचुन्जेल काम गर भन्छ उसले हामीलाई, जुनी जुनी बाँच्नेले त विष पनि बचाउँछ, जुनी जुनी बाँच्नेले त विष पनि बचाउँछ। सबैको इच्छा सार्थक शिक्षा, सफा मन, सुन्दर जीवनका लागि दोस्रो पटक नेपालका सबै जिल्लाको भ्रमणमा निस्किएको भोजपुर जिल्ला पौवादुम्बा गाउँपालिका वार्ड नम्बर 3 च्याङ्ग्री निवासी एक यात्री, एक लेखक, एक मोटिभेसनल स्पिकर साथै ट्रेनर नवराज भट्टराई कोहमको तर्फबाट यस world record attempt by Narendra Pun most times retain Nepal in 1 minute कार्यक्रममा उपस्थित हुनुभएका र आजको कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र राज्यको चौथो अङ्गबाट उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धेय पत्रकार बन्धुहरूमा हार्दिक अभिवादन, नमस्कार। आज हामी यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक दिनमा उपस्थित भएका छौँ। हामी नेपाली युवाहरू भड्किरहेको स्थितिमा हामी नेपाली युवाहरू पनि संसारलाई केही गरेर देखाउन सक्छौँ भन्ने सन्दर्भमा आज हाम्रो यो वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुभएको छ हाम्रो नरेन्द्र पुनज्यूले। उहाँले एउटा इतिहास रच्ने कार्य गर्नुभएको छ। यस अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गरिदिनका निम्ति यहाँलाई जोरदार तालीको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजको यो कार्यक्रमको सहजीकरण गर्नुहुने अत्यन्तै आदरणीय व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व, रेकर्डमाथि रेकर्ड, एकदमै मल्टी रेकर्ड राखेर आफ्नो एउटा विश्व कीर्तिमानको माध्यमबाट नेपाललाई विश्वमा चिनाउनुहुने अत्यन्तै आदरणीय व्यक्तित्व भरत विष्टज्यूलाई आजको कार्यक्रममा सम्मान गरिदिनु हुन आजको वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुहुने आदरणीय व्यक्तित्व नरेन्द्र पुनज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया यहाँहरू सम्पूर्णले उहाँको सम्मानमा, उहाँको कारणले गर्दा उहाँले लक्ष्य राख्नुभएको छ, यस्तै उहाँले अहिलेसम्म 5जना व्यक्तित्वहरूको यस्तो कार्य गरिसक्नु भएको छ भने उहाँको लक्ष्य रहेको छ यस्तै 100जना नेपाली युवाहरूलाई विश्व कीर्तिमानमा लैजाने पनि लक्ष्य राख्नुभएको छ। अत जोरदार तालीका साथ उहाँलाई हामी हौसला बुलन्द गरौँ। भरत विष्टज्यूको हामी स्वागत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ। एउटा नेपाल आमाले जन्माएको होनहार सपुत जसको माध्यमले नेपाली युवाहरू पनि विश्वमा केही गर्न सक्छन् भन्ने सन्देश प्रवाह गर्नुभएको छ, उहाँलाई हामी सम्मान गरिरहेका छौँ। अत्यन्तै गौरवको क्षण रहेको छ, यो इतिहास रच्ने कार्य गर्नुभएको छ, उहाँप्रति एकदमै हार्दिक आभार। अब भने हाम्रो यो कार्यक्रमको श्रृङ्खलामा हामी धेरै समय बोल्दैनौँ। आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभएको अत्यन्त आदरणीय व्यक्तित्व जो लेफ्टिनेन्ट कर्णल, पूर्व लेफ्टिनेन्ट कर्णल हुनुहुन्छ आजको हाम्रो कार्यक्रममा डाक्टर खेमबहादुर छेत्रीज्यू, उहाँलाई आजको यस वर्ल्ड रेकर्ड एटेम्प्ट कार्यक्रममा आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुनका निम्ति म यहाँ हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
नमस्कार।
सबैजनालाई।
आज डाक्टर खेमबहादुर छेत्रीज्यू, पूर्व लेफ्टिनेन्ट कर्णेलज्यू, अत्यन्तै छोटो मिठो सारगर्भित वाणीहरू हामीले सुन्न पाएका छौँ र उहाँलाई शुभेच्छा बधाई पनि ज्ञापन गरिसक्नु भएको छ। नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो, नोट होइन अठोटले लक्ष्यमा अगाडि बढ्ने हो, बहाना होइन चाहनाले सगरमाथा चढ्ने हो। गाँठ होइन आँटले नहुने नसकिने के छ, गाँठ होइन आँटले नहुने नसकिने के छ, चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो, चोटलाई पनि कोटमै हाली आफैलाई पढ्ने हो। अब हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र यही क्रममा गेटवे एकाडेमीबाट पाल्नुभएको हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व आदरणीय प्रिन्सिपल आरडी भट्टज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका निम्ति म हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ स्वागत गरौँ।
Thank you so much, धेरै धेरै धन्यवाद। सम्पूर्णलाई नमस्कार। आजको यो विशेष कार्यक्रममा हाम्रा
र आजको यो वर्ल्ड रेकर्ड एटेम्प्टमा टाइम किपरको रूपमा भूमिका खेली एकदमै महत्त्वपूर्ण योगदान दिनुभएको आदरणीय व्यक्तित्व अग्रज विष्टज्यूलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु हुन म स्टेजमा हार्दिक निमन्त्रणा गर्दछु। कृपया जोरदार तालीका साथ उहाँलाई पनि स्वागत गरौँ। हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व अग्रज विष्टज्यू, उहाँले सारगर्भित भनाइहरू राखिसक्नु भएको छ। अब
उहाँ आउनुभयो कि आज मलाई भन्नु होइन, नरेश प्रसाद जोशी है, म भन्नु मलाई भन्नु फिनिसिङ गर्नु।
अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्, अगाडि कुरा काट्न नसक्नेले नै पछाडि कुरा काट्ने हुन्, आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्, आफू जस्तै नालायक खोज्दै षड्यन्त्रका कुरा साट्ने नहुन्। हिम्मत भए मित्र बन्थे ती नभएरै शत्रु भनिए बिचराहरू, हिम्मत भए मित्र बन्थे ती नभएरै शत्रु भनिए बिचराहरू, अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्, अरूको प्रगतिमा हुरहुरी जलेर एक अर्काका कुरा चाट्ने नहुन्।
वाह वाह, फेरि अर्को जाओस्, फेरि अर्को जाओस्, जाओस्।
गरिबका दुःख के दुःख धनीका हेरेपछि, गरिबका दुःख के दुःख धनीका हेरेपछि, धनीका सुख के सुख सुर्ती बेरेपछि, धनीका सुख के सुख सुर्ती बेरेपछि। गरिब सुखी धनी खुसी जब हुँदैनन्, गरिब सुखी धनी खुसी जब हुँदैनन्, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि, शान्ति सन्तोष कहीँ छैन तनावले घेरेपछि।
खायो, गुल्मी खायो।
हार्दिक धन्यवाद। अब यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हाम्रो विश्व कीर्तिमानी व्यक्तित्व भरत विष्टज्यूलाई म फेरि पनि मञ्चमा हार्दिक निमन्त्रणा गर्छु र म भने यहाँबाट बिदा हुन्छु। यहाँहरू सबैको जय होस्, मङ्गल होस् र आजको वर्ल्ड रेकर्ड एटेम्प्ट गर्नुहुने आदरणीय व्यक्तित्व नरेन्द्र पुनज्यूलाई मेरो तर्फबाट पनि हार्दिक हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।